एनडीएचएस सर्वे सन् 2019 का अनुसार नेपालमा 15 देखि 49 उमेर समूहका 5 जना मध्ये एक महिलाले 15 वर्षको उमेरदेखि नै शारीरिक हिंसा भोगेका छन् भने 4 मध्ये एक विवाहित महिलाले शारीरिक, यौनिक वा भावनात्मक हिंसा भोगेको देखाएको छ। यौन हिंसा लगायत लैङ्गिक हिंसामा परेका अधिकांशमा मनोसामाजिक समस्या देखिने गरेको छ। मानसिक अस्पतालका निर्देशक तथा मानसिक रोग विशेषज्ञ डाक्टर अनन्त अधिकारीका अनुसार अस्पतालमा आउने अधिकांश यौन तथा लैङ्गिक हिंसामा परेका मनोसामाजिक समस्यामा देखिने गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लैङ्गिक हिंसा पीडित वा प्रभावित व्यक्तिलाई स्वास्थ्य उपचार लगायत अन्य आवश्यक सेवा एकद्वारबाट पूर्ण रूपमा निशुल्क उपलब्ध गराउने उद्देश्यले एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC बाट स्थापना गरेको छ। 2068मा 7वटा संस्थाबाट सुरु भएको सेवा हाल 92 अस्पतालमा विस्तारित भएको छ, जसमध्ये सङ्घमा 16, प्रदेशमा 69 र स्थानीय तहमा 7वटा संस्थाले सेवा दिइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी उपसचिव रोशनी देवी कार्कीका अनुसार 79वटा केन्द्रबाट आर्थिक वर्ष 2080-81मा 11,039 जना हिंसा पीडितले एकद्वार सङ्कट व्यवस्थापन केन्द्रबाट सेवा लिएका छन्। बलात्कार, यौन दुर्व्यवहार, शारीरिक दुर्व्यवहार, स्रोत अधिकारबाट वञ्चित, मानसिक दुर्व्यवहार, बालविवाह, रूढिवादी परम्परा जस्ता हिंसाबाट पीडितले सेवा लिएको मन्त्रालयले जनाएको छ। सेवा लिनेमा 19देखि 49 उमेर समूहका सबैभन्दा बढी रहेका छन्। सोही उमेर समूहका 61.40% रहेका छन्। त्यसैगरी 10देखि 18 वर्ष उमेर समूहका 27%, 50 वर्षदेखि 60 वर्ष उमेरका 4.30%ले सेवा लिएका छन्। त्यसैगरी 10 वर्ष मुनि उमेरकाले 3.70% र 60 वर्षभन्दा माथिका उमेर समूहले 3.60%ले सेवा लिएको कार्कीले जानकारी दिएका छन्। हिंसामा परेका मानिसमा चिडचिड हुने, छटपटी हुने, तनाव हुने, निन्द्रा नलाग्ने, खान मन नलाग्ने, रिसाउने, फोबिया हुने, एन्जाइटी हुने, तनाव हुने, नकारात्मक सोच बारम्बार आउने जस्ता मानसिक समस्या लिएर अस्पताल आउने गरेको डाक्टर अधिकारीले बताएका छन्। एक महिनाभन्दा बढी यस्ता समस्या रहिरहेमा कडा खालका मानसिक समस्या निम्तिन सक्ने सम्भावना रहेको डाक्टर अधिकारीको भनाइ छ।